स्वतन्त्र महिलामा अब हामी आबद्ध गराउँछौँ।
सेतो श्रमदाताको टी सर्ट लाउने बित्तिकै उहाँ चाहिँ एउटा इमान्दार हुनुहुन्छ है, उहाँ भरोसावाला हुनुहुन्छ है। काहीँ यदि अब जङ्गलमा हामी आपद विपद पर्न आँट्यो भने त्यो भेष लगाएको मान्छे देख्ने बित्तिकै एउटा हुन्छ नि, अब पहिले पहिले त प्रहरी प्रशासनसँग हामी त्यस्तो गर्व लाग्थ्यो भने अब अहिले चाहिँ त्यस्तो भेष लगाएको मान्छे देख्दा पनि हामीलाई चाहिँ एकदमै आँट भरोसा त्यस्तो जाग्छ क्या।
दर्शक महानुभाव, ज्ञानु दाइले यति दुःख गरिराख्नु भएको छ, हेर्नुहोस् है। कामको प्रगति कति भइरहेको छ यति बेला म तपाईँहरूलाई तल गएर देखाउने छु। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो आवाज मिडियालाई माया गरिदिनु होला पनि भन्न चाहन्छु है म। नमस्ते। होइन, खुकुरी बोकेर आउनुभयो त डरै पो लाग्यो त।
नमस्कार हजुर, खुकुरी छ हो र नाङ्गो खुकुरी छ होइन, यहाँ मिया साहबले चाहिँ सिमली काटेर ल्याउनु भनेर पठाउनु भएको छ, रोप्नलाई भन्नुहुन्छ होइन। अब त्यहाँ कता रोप्ने हो अनि त्यही भएर लिएर हिँडेको नि खुकुरी।
त्यही त, म त उता झरौँ कि नझरौँ भन्ने डर भयो, तलदेखि सर र नाङ्गो खुकुरीले।
खुकुरी डरै हुन्छ नि त होइन, नाङ्गो खुकुरी लिएर हिँड्दा डर हुन्छ भन्छन् होइन, तर डराउनु पर्दैन सर।
हजुर हजुर।
पहिलेको धरान भए डराउनु पर्थ्यो, अहिले चाहिँ डराउनु पर्दैन।
अहिले पराउँदैन किन डराउनु पर्दैन अहिले चाहिँ?
अब हजुर, अब सबैको मनमा भन्छ नि एउटा माया प्रेमको भाव जागिसक्यो होइन, ज्ञान बढिसक्यो सबैजनालाई हाम्रो मेयर साहबले गर्दा, त्यही हो भन्छु म चाहिँ।
हजुर, भनेपछि उहाँले समाजमा एउटा चेतना दिनुभएको छ।
पहिले पहिले चाहिँ धेरै राम्रो, हजुर हजुर, धेरै राम्रो चेतना बाँड्नुभयो, फैलाउनु भयो होइन। हामी सहर बजारको ठाउँमा वल्लो घर पल्लो घर नचिन्ने हामी होइन, अहिले त अब एउटै भाँडामा भात खाएर बसेको छौँ, एकै ठाउँमा काम गरेर सबैजनामा माया मोह प्रेम एकदमै बढेको छ होइन। एउटै काम गरेको छौँ हामीले एकदमै। यो आज चाहिँ मैले यो हिजो नि काम थियो र भेष लाइनँ होइन, त्यो सेतो श्रमदाताको टी सर्ट लाउने बित्तिकै उहाँ चाहिँ एउटा इमान्दार हुनुहुन्छ है, उहाँ भरोसावाला हुनुहुन्छ है। काहीँ यदि अब जङ्गलमा हामी आपद विपद पर्न आँट्यो भने त्यो भेष लगाएको मान्छे देख्ने बित्तिकै एउटा हुन्छ नि, अब पहिले पहिले त प्रहरी प्रशासनसँग हामी त्यस्तो गर्व लाग्थ्यो भने अब अहिले चाहिँ त्यस्तो भेष लगाएको मान्छे देख्दा पनि हामीलाई चाहिँ एकदमै आँट भरोसा त्यस्तो जाग्छ क्या। उहाँ पनि हुँदो रहेछ नि, मेरै घरको जस्तो हो त्यस्तो लाग्न थालेछ क्या, म एक्लै रहेनछु हो त्यस्तो खालको एकदमै राम्रो फिल हुन्छ, धेरै राम्रो भएको छ सर अहिले यस्तो छ।
भनेपछि अहिले तपाईँले ठ्याक्कै भन्नुभयो, यो श्रमदाताको भेष चाहिँ लगाउने मान्छे कोही छन् भनेदेखि उहाँ हाम्रै मान्छे हो, हाम्रै परिवार हो, उहाँप्रति एउटा हेर्ने दृष्टिकोण, विश्वास होइन।
हजुर, विश्वासिलो एकदम एउटै परिवार हो जस्तो हुने अलग्गै विश्वास ल्यायो क्या, त्यसले चाहिँ एकदमै विश्वास ल्यायो होइन। त्यो देख्ने बित्तिकै चाहिँ आफूलाई अलिकति सहज महसुस हुने होइन। काहीँ जङ्गलमा त्यस्तो अप्ठ्यारो ठाउँतिर काहीँ छ भने पनि अरू अब त्यस्तो खालको मान्छे आयो भने त कति उयो मन डराउँछ, आत्तिन्छ भनेदेखि त्यो श्रमदाताको टी सर्ट लाउने चाहे बच्चा बुढो वृद्ध महिला पुरुष चाहे जो पनि होस्, उहाँ हाम्रो मेरो परिवारको मान्छे हो भने यस्तो खालको भाव चाहिँ ममा चाहिँ आएको छ त्यस्तो।
पक्कै पनि साह्रै मिठो कुराकानी भयो, तपाईँलाई म धेरै रोकिनँ। सरस्वती यति नै अहिले चाहिँ।
हजुर, धन्यवाद।
दर्शक मिनट हामीले पार्वता सङ्ग्रौला हुनुहुन्छ, उहाँ बडो गजबको कुरा गर्नुभयो। अहिले हामी यहाँ सामान्यतया सेतो टी सर्ट लगाउनु भएको, जहाँ म हुँ श्रमदाता भन्ने टी सर्ट लाउनु भएको छ। यो टी सर्ट लगाउने मान्छे देखिसकेपछि उहाँले भन्दै हुनुहुन्छ कि कहीँ कतै भेट भयो भनेदेखि उहाँहरू देख्ने बित्तिकै खुसी लाग्छ। उहाँहरू चाहिँ राम्रा मान्छे हुन्, राम्रा भावनाका छन्, राम्रो विचार बोकेका मान्छे हुन्, अनि एउटै परिवार जस्तो हो भन्ने खालको कुरा पनि यति बेला गर्नुभयो। साँच्ची नै यो मेयर साहब आइसकेपछि एउटा चेतनाको कुरा, एउटा देशको माया, एउटा श्रम गर्नुपर्छ भन्ने सँगसँगै होइन, पछिल्लो समय यो टी सर्टले पनि त्यो खालको एउटा आभास गराइरहेको छ सम्पूर्ण श्रमदाताहरूको एक आपसमा। र ढलाई कार्य कहाँ कति भइराखेको छ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु यहाँनिर। ल सम्पूर्ण दर्शकले यति बेला माथिबाट यसरी सिधै सिधै मसलालाई चाहिँ नि झारेर अहिले भने चाहिँ यहाँनिर प्लम कङ्क्रिट गर्ने काम यति बेला धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्लम कङ्क्रिट वाल भनेको चाहिँ यही नै हो। ल दर्शक महानुभाव, यति बेला माथिबाट सिधै अब बर्खा लागेपछि चाहिँ अत्यन्तै ठुलो बहाव छाँगा आउँछ, यहाँ झर्ना आउँछ, छाँगो आउँछ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसले चाहिँ यहाँ खोलेर यी संरचनाहरूलाई यहाँ देखिराख्नु भएको छ नि, यी संरचनाहरूलाई पल्टाउन पनि सक्छ। यसलाई समयमै सकिनको लागि समयमै यसलाई चाहिँ नि संरचना निर्माण गरेर मजबुत बनाउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। ल यसरी यहाँ मोटरले पानी तान्ने काम गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो के यिनीहरू ठुल्ठुलो बनाउँछौँ हामी।
ल ल किसन सर, यसलाई हामीले समयमै बनाउन सकेन भने यो संरचनाहरूलाई पनि जोखिम हुने रहेछ, त्यसले गर्दा यो भइराखेको छ।
यो तल खोदालिसकेको छ होइन, अनि तल त्यत्रो खोदालिसकेको छ, अनि अब बाढीले झन् हान्यो भने त यो त्यही भएर अहिले तत्कालको लागि चाहिँ अब यो पानी तानेर भए पनि यसलाई चाहिँ अब बनाउनु पर्ने, तत्काल बनाउनु पर्ने चाहिँ अवस्था छ।
ओहो, तत्कालै बनाउनु पर्ने अवस्था छ यहाँ।
किनभने तल त्यत्रो खोजिसकेको छ होइन, अब यसपालिको बाढीले झन् त खोदालो भनेर त्यत्रो संरचना लड्छ। त्यही भएर पनि अब यसलाई पानीलाई कसरी हुन्छ अर्कै पानीलाई तानिरहेको छ माथिबाट मोटरले, नभए त पानी खाल्टोबाट यो कहाँबाट जमेको आएको आएको पानी अनवरत रूपमा आउँदो रहेछ।
पानीलाई तानिराख्नु भएको छ मोटरले। ओहो, बडो आइडिया लाएर काम गरिरहनु भएको छ है।
आइडिया त लाउनु पर्यो, नभए त पानीले त यहाँ जलमग्न भइहाल्छ, सिमेन्ट जोइन हुनु पाएन। त्यही भएर पानी तानेर भए पनि मोटरले पानी तान्दैछ।
ओहो, पक्कै पनि दर्शक महानुभाव, यति बेला हामीसँग किसन श्रेष्ठ हुनुहुन्थ्यो। यति बेला उहाँ मेयर साहबको लामो समयदेखि सुरुवात कालदेखि चाहिँ नि सँगै आन्दोलनहरूमा हिँड्ने, परिवर्तनको लागि, व्यतिथि विसङ्गतिको लागि चाहिँ आवाज उठाउने व्यक्ति हुनुहुन्छ उहाँ। यसरी माथिबाट मोटरले पानी यति बेला तान्ने काम भइराखेको छ। माथि रमित पनि भइराखेको छ। आकाशबाट पानी झर्ला कि भन्ने पनि यति बेला डर छ, तर मलाई लाग्दैछ कि यो समयमा नै उहाँहरूले सकाउनु हुनेछ। ल यदि पानी बर्सात भइदियो भनेदेखि माथिबाट पानी आएर चाहिँ नि यो फेरि बगाउन सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि चुनौती पनि छ, चुनौती पनि छ दर्शक महानुभाव। यति बेला जति पनि पानी छन् ती पानीहरूलाई त तानेर यसरी मोटरबाट चाहिँ फ्याँक्ने काम भइराखेको छ।
साथीहरू यति बेला यो पानीलाई कटाउनु भएको है यो माथिबाट।
पानीलाई कटाएको सर, माथिबाट तिनवटा पाइप लगाएर पानीलाई कटाइयो।
ए कटाइयो,
हो, मान्छेले चाह्यो भने असम्भव भनेको केही पनि छैन हेर्नु होइन।
केही पनि छैन,
यो पानीले गर्दाखेरि हामीलाई यहाँ ढलान गर्न गाह्रो भइरहेको थियो होइन।
गाह्रो थियो,
सिपेज भएको पानीलाई पनि ब्लक गरेर फेरि माथि भरेर गयो, त्यो भरेको पानीलाई पनि पाइप लगाएर कटाइयो।
कटाइयो।
हजुर, त्यो भरेको पानी कटाएको यो अर्को पाइपबाट गइरहेको छ, यहाँबाट पनि गइरहेको छ, त्यहाँबाट पनि गइरहेको छ, त्यो ठुलोबाट पनि गइरहेको छ भने समस्याको समाधान भयो।
यो भरिएको पानी कटाएको अहिले है, यहाँदेखि नै गइरहेछ।
अब
इच्छा नै सबैभन्दा ठुलो उपाय होइन त।
एकदम एकदम हो, जहाँ इच्छा त्यहाँ उपाय होइन सर।
हो। ल हेर्नुहोस् है दर्शकहरू, यो माथिको झरिराखेको पानीलाई चाहिँ यसरी पाइपमा उहाँहरूले कटाएर बाहिर फालिराख्नु भएको छ र यता काम गरिराख्नु भएको छ। नमस्ते, हजुरको नाम,
नमस्कार।
हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ टिका सुब्बा हो।
टिका सुब्बा है।
हजुर,
पहिलोचोटि आउँदै हुनुहुन्छ?
रोज गार्डनको ओपनिङमा अनि खानासाना पकाउन पहिला भित्र पनि आउन चाहिँ आएको छु।
हजुर
हजुर, बाहिर चाहिँ यहाँ दुई तिन पटक, तेस्रो चौथो पटकै भनौँ अहिलेलाई चाहिँ।
हजुर हजुर। किन हजुरलाई यो अभियानहरूमा जोडिन मन लाग्छ, आउन मन लाग्छ?
हजुर, अत्यन्तै पहिलादेखि अब सम्झिराखेको छु। अलिअलि त स्वास्थ्यको कारणले पनि, अलिअलि चाहिँ विभिन्न कारणले, जस्तो हामीले देश विकास गर्नको लागि चाहिँ अहिले एकदम नै यो खालको ऊर्जा चाहिँ चाहिराखेकै छ। अनि हामीले भलै कतिजना चाहिँ यहाँ काममा आइ नसके पनि घरैमा बस्दा पनि हामीले सम्झिरहेको छौँ, यहाँ हामीले सघाउनु पर्छ है, हाम्रो मोरल सपोर्ट हुन्छ नि त्यो चाहिँ सधैँ नै भइराखेको छ, गइरहेकै हुन्छौँ।
हजुर हजुर
र हामीले पनि यहाँ यसमा चाहिँ एकदम होस्टेमा हैँसो चाहिँ गर्नै पर्छ, अनि मात्रै हाम्रो देश चाहिँ विकास हुन्छ भनेर चाहिँ हामीलाई लागिरहेको छ होइन।
हजुर हजुर। ओहो,
अब अहिले देशमा चाहिँ करप्सनले कहाँसम्म पुगेको छ देश होइन, चुल्लुमै डुबिरहेको छ। त्यो सुन्दा हामीलाई दुःख लाग्छ। र तपाईँ हामी हरेकजना हरेक जन जन चाहिँ भित्र मनदेखि नै एकदम देश विकासको लागि चाहिँ ऊर्जावान भएर आएनौँ भने देश होइन उँभो लाग्नेवाला छैन। र हामीले हाम्रो देश नेपाल बचाउनका लागि पनि हामी सबै ऊर्जावान भएर चाहिँ श्रम संस्कृतिको एउटा यो ट्रेनलाई चाहिँ हामीले समाउनै पर्छ, आउनै पर्छ भन्ने लाग्छ। र अब त म सधैँ आउने पनि छु।
हजुर हजुर। ओहो, उहाँको भनाइ सुनेर तपाईँलाई कस्तो लागिरहेछ?
र एउटा म सानो भन्छु ल, मेरो बहिनी हो। अब उहाँले चाहिँ घरबाट सपोर्ट गरिराख्नु भएको छ विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले उहाँले टाइम दिनु नभ्याएको हो। र आज हाम्रो उहाँ अम्बिका बहिनीले हाम्रो स्वतन्त्र महिलामा अब हामी आबद्ध गराउँछौँ उहाँलाई। र आजदेखि उहाँलाई चाहिँ एकदम स्वागत गरिरहेछौँ होइन।
हजुर हजुर
अनि त्यही भएर आज चाहिँ जे होस् उहाँले चाहिँ उहाँको विचार, हामी चाहिँ काम मात्रै जान्ने, उहाँको चाहिँ अलिक राम्रो लेखन पढन भएको मान्छे हो, उहाँ जस्तो पनि हामीलाई चाहिएको छ र उहाँलाई नै क्वेसन गर्नु र नयाँ नयाँ गर्नुहोस् भाइले।
हजुर हजुर। ओहो, हजुर हजुर हजुर।
राजनीतिमा पनि धेरै गर्नुभएको, पहिले पहिले लायन्स क्लबमा पनि गर्नुभएको होला,
विभिन्न सङ्घ संस्थाहरूमा उहाँको।
कोरियन टिचर पनि,
ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज इन्स्टिट्युट छ।
जापानिज छ उहाँको।
हजुर, त्यसपछि सबै काम त अब सबैमा आबद्ध नै हो।
उहाँहरूलाई चाहिँ अलिकति त्यसमा धेरै ज्ञान छ हामीलाई भन्दा।
हजुर हजुर। जस्तो दिदीले अहिले भन्नुभयो, उहाँले विभिन्न सङ्घ संस्थाहरूमा काम गरेर हुन्छ नि, हजुर भुक्तभोगी भएको मान्छे, राजनीतिकलाई नि नजिकबाट बुझेको मान्छे होइन। अहिले स्वतन्त्र दिदीबहिनीहरूमा पनि तपाईँ आबद्ध हुनु खोजिराख्नु भएको छ, हामी ल्याउँदैछौँ उहाँलाई, आउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो होइन। कस्तो लाग्छ, किन आउन खोजिराख्नु भएको छ यहाँ? हुन त अघि पनि केही कुरा भनि नै सक्नु भएको छ, अझ भन्नु पर्यो भने।
म चाहिँ अब स्वतन्त्र दिदीबहिनीहरूसँग पनि आबद्ध भएर अब मेरो आफ्नो तर्फबाट मेरो योग्यताले, मेरो क्षमताले, बौद्धिक क्षमता भनौँ होइन, फिजिकल्ली भौतिक रूपमा जे जस्तो सहयोग साथ दिन सक्छु त्यसमा चाहिँ म पनि आफू संलग्न भएर यो श्रम संस्कृति उसमा चाहिँ जोडिन चाहन्छु राम्रो गर्नका लागि।
हजुर। यो स्वतन्त्र दिदीबहिनी समूहमा चाहिँ कहिलेदेखि जोडिन तपाईँलाई मन लाग्यो, अथवा उहाँहरूले भन्नुभयो कि अथवा तपाईँ आफैले म पनि जोडिन्छु भन्नुभयो?
सुरुदेखि नै दिदीको काम सधैँ नै अब हामीले अहिले हेरिराख्ने नै हो होइन। उहाँ काम कहाँ कहाँ के भइरहेको छ कुनै पनि नछुटाइकन मैले हेरिराखेकै छु।
हजुर हजुर
अनि त्यसपछि चाहिँ यहाँ रोज गार्डनको ओपनिङ भएको बेलामा त्यो जो जिम्मेवारी चाहिँ उहाँले पुरा गर्नु भएर जुन दिन दिदीबहिनीहरू राम्रोसँग त्यहाँ सम्मान भइरहेको थियो त्यो बेला मलाई धेरै खुसी लाग्यो।
हजुर।
हामी नत्र हामी घर घरमा गफ गरेर मात्रै बस्थ्यौँ होला, तर त्यो क्षमता त्यो शक्तिलाई चाहिँ यहाँ युटिलाइज भइरहेको छ।
ओहो,
त्यसैले हामीले पनि त्यसमा एकदमै साथ दिनुपर्छ भन्ने चाहिँ लागेको हो।
हजुर हजुर। चुला चौकामा हामी सीमित भइराखेका हुन्छौँ होइन?
हजुर हजुर, चुला चौका पनि हामीले सम्हाल्नै पर्छ, खालि बाहिर निस्किने बित्तिकै भित्र छोड्नुपर्छ भन्ने पनि होइन।
अच्छा। ओहो,
हामी कहाँ कहिलेकाहीँ त्यो पनि बुझाइ हुँदो रहेछ कि बाहिर निस्किनु भनेको चाहिँ चुला चौका छोड्नु, चुला चौका पनि सम्हाल्ने प्लस बाहिर पनि राम्रोसँग सम्हाल्न सक्नुपर्छ, हामीले नेतृत्व पनि गर्न सक्नुपर्छ।
हजुर
कति कुरामा महिला पुरुषहरूको नेतृत्वदायी भूमिकामा चाहिँ महिलाहरूको पनि आफ्नै खालको नेतृत्व गर्ने चाहिँदो रहेछ, आवश्यक पर्दो रहेछ।
हो हो
त्यस कारणले गर्दाखेरि हामीलाई अब त्यो काममा पनि महिलाहरूसँग चाहिँ जोडिएर चाहिँ त्यसमा चाहिँ हामीले बौद्धिक रूपमा पनि सक्रिय हुन पनि पर्छ है भन्ने पनि लागेर मलाई जोडिन मन लागेको हो।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। ल यति बेला यहाँ प्लम कङ्क्रिट संरचना यति बेला निकै अगाडि बढिसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजनाले काम पुगिरहेको अवस्था छैन, बाँकी काम नपुग्ने जति यसरी नाचगान गरिराख्नु भएको छ। बगेको भएको पानीलाई यसरी सिधै पाइप मार्फत चाहिँ लिएर जाने काम यति बेला भइराखेको छ। ल है, माथिबाट पानी बढेर आएको कारणले गर्दाखेरि यहाँ एकछिन निकै तनाव पनि गराएको भन्ने खालको कुरा मैले बुझेँ। त्यस पछाडि भने चाहिँ यहाँनिर चाहिँ पानीलाई चाहिँ जमाएर चाहिँ अनि त्यस पछाडि भने चाहिँ पाइपबाट यसरी सिधै
माटो छुनु के को लाज, लाज के को लाज, ढुङ्गा बोक्न के को लाज।
यसरी बाहिर पानी फ्याँक्ने काम यति बेला भएको छ भने त्यसबाट माथिबाट उम्किएर आएको पानीलाई फेरि पुनः यहाँदेखि चाहिँ
म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन।
फेरि पानीलाई कटाउने काम भइराखेको छ।
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन।
युद्ध स्तरमा यति बेला काम भइराखेको छ, किनभने समयमा नै सक्नुपर्ने स्थिति छ यहाँ।
के को लाज, के को लाज, माटो छुनु के को लाज,
किनभने छोटो समयमा धेरै काम गर्नुपर्ने अवस्था किन छ भने एकैछिनमा माथि पानी परिदिएर
के को लाज, ढुङ्गा बोक्न के को लाज।
माथि पानी परेर चाहिँ नि पानी बढेर आउन सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि समयमा नै सक्नुपर्ने स्थिति छ। यो हिसाबले पनि यदि पानी माथिबाट बढेर आएको खण्डमा चाहिँ नि फेरि हामीले यो काम गरेको जुन छ यसलाई फेरि बगाएर लान सक्ने प्रबल सम्भावना छ। त्यो नहोस् भन्नको लागि यति बेला युद्ध स्तरमा नबिसाइकन जति खटिराख्नु भएको छ, खटेको खटेको गरिराख्नु भएको छ।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो मन चल्दैन अब। माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज, ढुङ्गा बोक्न के को लाज, माटो छुन के को लाज, गरी खान के को लाज।
यो देश बचाउने समुदाय हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
पखाले छेक्दैन।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। सन्दाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश सन्दाता। छातीभरि देश बोकी पाखुरामा विश्वास हो, छातीभरि देश बोकी पाखुरामा विश्वास अचल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अचल बनी सलाम तिम्रो सङ्कल्पलाई। सन्दाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेलो निकै नै अगाडि बढिसकेको छ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धरती हाम्रो आकाश हाम्रै परिवेश।
यति बेला यहाँ दुईटा लाइन छ, एउटा गिटीको लाइन छ भने अर्को बालुवाको लाइन छ। यता छुट्टै डिपार्ट छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यता छुट्टै डिपार्ट छ भने यहाँ फेरि छुट्टै डिपार्ट छ। मिक्सरमा छुट्टै डिपार्ट खटिनु भएको छ भने यहाँदेखि फेरि तल छुट्टै डिपार्ट हुनुहुन्छ तल, अनि माथि रमी तेर्ने फेरि छुट्टै डिपार्ट हुनुहुन्छ है। ल यस्तो छ। अर्को भिडियोमा फेरि आउनेछु। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्।